चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ध्रुव राई, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 का उहाँ वडा सदस्य अर्थात् जनप्रतिनिधि हुनुहुन्छ। आज हामी ध्रुव राईसँग विशेष गरेर पछिल्ला समयमा वडा नम्बर 6 मा भएका विकास निर्माणका काम र आगामी योजनाका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई पनि जेम्स सर, प्रेस चौतारी सम्पूर्ण टिमलाई म वार्ड नम्बर 6 सदस्य ध्रुबकुमार राईको तर्फबाट नमस्कार छ। र मलाई आज बोलाएर अतिथिको रूपमा आफ्नो वार्डमा भएको गतिविधि विषयमा उसलाई सोध्नु र भन्नको लागि तपाईँले बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। पछिल्लो समयमा वडा नम्बर 6 मा तपाईहरूले के के गर्नुभयो? अब किन यो जोडेँ भने वडा नम्बर 6 बजार पनि पर्छ, वडा नम्बर 6 धेरै गाउँ पनि पर्छ हैन। बजारका लागि अर्थात् समग्र गाउँ बजार 6 नम्बर वडाका लागि तपाईहरूले पछिल्लो समयमा गरेका विकास निर्माणका कार्यहरूका बारेमा भनिदिनु त।
धन्यवाद। विकास निर्माणको विषयमा भन्दाखेरि वार्ड नम्बर 6 तपाईँले पहिल्यै भनिसक्नुभएको छ, बजार पनि छ, व्यवस्थापन भएको र अलिक जनसङ्ख्या घनिष्ठ भएको वडा हो। धेरै गाउँ छ, धेरै बाटा छन् होइन, धेरै समस्याहरू छन् यहाँ। हामीलाई वार्षिक बजेट कमसेकम 5 करोड जति चाहिनेमा जाबै 1 करोड आउँछ। 1 करोड भनेको त्यो चाहिँ अब 15 वडालाई मिलाएर दिने हो, नगरपालिकाले बराबरको हिसाबले दिने हुँदा त्यो हामीलाई पर्याप्त हुँदैन। त्यसकारण अहिले हालमा के गर्यो भने नगरपालिकाबाट कार्यपालिकाबाट के निर्णय गरिदियो भने 10 लाख कोष जति पनि बजेटहरू हामी विनियोजन गर्थ्यौँ त्यो चाहिँ ठेकापट्टामा नगरपालिका मार्फतै हुने भयो। 5 लाख चाहिँ हामीलाई वार्डबाट चाहिँ गर्न सकिने भयो कुनै पनि निर्माण विकासका कार्यहरूमा। त्यसले गर्दाखेरि हामीले सबैतिर बाँड्दाखेरि 1 करोड रुपियाँ केही पनि नहुँदो रहेछ। जम्मा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख गरेर त्यसरी पनि सानो सानो प्याकेजमा भनौँ न, सानो सानो प्याकेजमा हालेर हामीले त्यसरी सबैतिर छरेर चाहिँ काम गरिरहेको अवस्था छ। अहिले हामीले भर्खरै भर्खर सम्पन्न गरेको नकलबन्दा झापा मार्ग पोहोर हालेको आधी थियो, यसपालि आधी 3 लाख हालेर त्यसलाई सम्पन्न गर्यो, ड्रेन कम्प्लिट भयो त्यो। जस्तै अनि पारिपट्टि चाँदनी बोर्डिङ स्कुलको लाइन हालियो 3 लाखतिर, अनि माथि खानेपानी लाइनमा हालियो, त्यहाँ अझै लगभग 50,000 जतिको खाँचो छ, त्यो पुरा भएको छैन। त्यति भएपछि त्यो खानेपानीको लाइन पनि दुईतिर दुई साइड ड्रेन सम्पन्न हुन्छ। अनि आएर यता रमाइलो गाउँ शान्ति गाउँमा मदन कार्कीको ज्यूको घरको लाइनमा त्यहाँनिर अहिले बाटो ड्रेनहरू बन्दैछ, त्यो पनि दुई अढाई लाख 3.5 लाख जति होला, त्यो पनि अपुरो छ। त्यसरी गर्दाखेरि टुक्रा टुक्रा हामीले काम गरिरहेछौँ। लगभग लगभग भानु टोलमा चाहिँ सबैतिर इन्टरलकहरू भइसकेको छ र यसपालि हामीले छुट्टै किसिमले अलिकति सानो बस्तीमा, अलिक निम्न तह बसेको बस्तीमा चाहिँ दुई ठाउँ इन्टरलक हाल्यौँ। एक ठाउँ बद्री टोलमा काम धमाधम भइरहेछ, एक ठाउँ यो गैरी गाउँ भन्ने शिवलाय मन्दिर ठिक्क रमाइलो गाउँको पूर्वपट्टि काली खोलाको एकदम वरिपरि काली खोला घेरेर बिचमा बसेको एउटा सुकुम्बासी बस्ती छ, त्यहाँनिर हामीले 3 लाख रुपियाँ विनियोजन गरेर त्यो लगभग लगभग इन्टरलक काम सम्पन्न भइसक्यो होला। र बाँकी अरू कुराहरू हुँदैछ। अनि अस्ति भर्खरै मात्रै एउटा किसान दाजुभाइको लागि के अरे यो खोरेतको दबाई, खोरेतको औषधि घर घर गएर सबै हामी गाई बस्तुहरूलाई, गाई बस्तु भैँसीहरूलाई लगाइयो। अब बाख्राको आउँदैछ। अहिले किसानकै लागि अथवा घर पालुवा जन्तुको लागि कुकुरको भ्याक्सिन आइतबारदेखि आजदेखि सुरु भइरहेछ र सम्पूर्ण यही मार्फत चौतारी प्रेस मार्फत म भन्न चाहन्छु 6 नम्बर वडावासीहरूलाई, आफूले पाल्नुभएको कुकुरहरू पाल्नुभएको छ भने प्रत्येक शनि आइतबारको दिन 11 बजीदेखि 2 बजीसम्म प्रत्येक आइतबार वार्डमा आएर निःशुल्क
ए।
औषधि लिएर लाभदायक बन्नुहोस्। र अर्को कुरो हामीले यसपालि शिक्षामा अलिकति जोड गरौँ भनेर अब हाम्रो काँक्राभिट्टा माध्यमिक 54-55 वर्ष भयो स्थापना भएको, त्यसरी नै उतापट्टि एउटा क्याम्पस छ, दुईवटा सँगसँगै किसिमले जाँदैछ र काँक्राभिट्टा मावि चाहिँ एउटा आधारभूत बन्ने भनेर साथ सरहरूले पनि जोड गरेर सञ्चालक समितिले जोड गरेछ, त्यसलाई लक्षित गरेर हामीले काँक्राभिट्टा आधारभूत माध्यमिकलाई पनि 10 लाख रुपियाँ र क्याम्पसलाई पनि 10 लाख। शिक्षा क्षेत्रमा चाहिँ अलिक राम्रो होस्, हाम्रो क्याम्पस राम्रो होस्, भोलि ब्याचलर अथवा यहाँबाट चाहिँ राम्रो शिक्षा पाउन् भन्ने हिसाबले त्यसरी यसपालि धेरै बजेट चाहिँ हामीले त्यतातिर विनियोजन गरेको अवस्था छ। र त्यसरी नै स्वास्थ्यमा चाहिँ यसपालि नगरपालिकाले नै काँक्राभिट्टा स्वास्थ्य चौकीलाई चाहिँ अलिक कमसेकम एमबिबिएस डक्टरको
प्राथमिक स्वास्थ्य केन्द्रको स्तरमा।
हजुर प्राथमिक स्वास्थ्य केन्द्र काँक्राभिट्टालाई चाहिँ अलिक राम्रो बनाऊ, यहाँ जनसङ्ख्याको घनत्व पनि छ, त्यो मागको अनुसार होइन अलिक राम्रो बनाऊ भनेर एउटा 20 लाख बराबरको एउटा भवन पनि निर्माण हुने अन्तिम अवस्थामा पुगेको छ। त्यस पछाडि अरू सेवाको के अरे बिमारीहरूलाई अरू सेवाहरू चाहिँ उपलब्ध गर्ने लक्ष्य राखेर नगरपालिकाले यसपालि हामीलाई 6 नम्बर वार्डलाई 20 लाख रुपियाँ विनियोजन गरेको छ। यो गरेकोमा म नगरपालिकाको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि योभन्दा अझै राम्रो किसिमले चाहिँ हाम्रो 6 नम्बर वार्डमा चाहिँ स्वास्थ्य शिक्षा सामाजिक काममा चाहिँ अगाडि जानुपर्छ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु।
जस्तो नि तपाईँले अहिले भन्नुभयो 10 लाख भन्दा माथिको बजेट चाहिँ त्यो नगरपालिकाले टेन्डरमा लगाउने भनेर एउटा जुन खालको एउटा नियम बनायो, योभन्दा अगाडि चाहिँ त्यो थियो कि थिएन?
हजुर, योभन्दा अगाडि गत साल थिएन, यसपालि यो वर्षदेखि चाहिँ यो चाहिँ नगरपालिकामा चाहिँ अब कस्तो भइदियो भने कमसेकम गाउँ टोलको साथीहरूले पनि उपभोक्ता समितिमा बसेर 10 लाख, 12 लाख, 15 लाख होइन 20 लाखको मात्रै चाहिँ उसमा जान्थ्यो, टेन्डरमा जान्थ्यो।
यो चाहिँ किन लगाएको अरे?
तर अहिले चाहिँ 5 लाखमा बनाइदियो। कारण अब अलिकति उपभोक्तामा बस्ने साथीहरू जुन टोलमा हुनुहुन्छ, काम गर्नुभएको छ, उहाँहरूको अलिक असक्षमको कारणले गर्दा पनि ठेकादारले बेफाइदा गरायो, ठेकादारलाई फाइदा बनाइदियो, आफूहरू असक्षमको कारणले पनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हुँदैन, 5 लाखभन्दा माथि चाहिँ नगरले नै गर्नुपर्छ भनेर चाहिँ कार्यपालिकाबाटै निर्णय गरेर यो वर्षदेखि चाहिँ 5 लाख मात्रै हामीलाई वार्डबाट दिने भए।
ए भनेको यसले बेफाइदा गर्दैन, फाइदै।
तर हामीले 10 लाख गरे पनि हाम्रो वार्डको बजेटबाट गरे पनि त्यो ठेक्का चाहिँ 10 लाखको चाहिँ नगरपालिकाबाटै ठेक्का भएर चाहिँ आउँछ, त्यसरी आउँछ। हजुर
ए अब जस्तो नि वडा नम्बर 6 का विषयमा कुरा गर्नुपर्दा जस्तो बजार क्षेत्र पनि छ, घना बस्ती सहितको होइन, जनसङ्ख्याको हिसाबले पनि धेरै ग्रामीण क्षेत्र पनि छ।
हजुर हजुर हजुर
त्यति मात्रै भएन, पूर्वी नाकाको पहिलो द्वारै भयो वडा नम्बर 6।
हो हजुर हजुर हजुर
अब बजेटको हिसाबले अघि तपाईँले भन्नुभयो जुन बजेट आवश्यकता अनुसार कतै छेक छँदै छैन पुरा हुने भने, यो नगरपालिकाबाट छुट्याइने वडालाई छुट्याइने विकासको बजेटमा अलिकति नगरपालिकाले पनि चिन्तन मनन गर्नुपर्ने होइन?
हुँदैन हुँदैन हजुर
भनेको बजेट छुट्याउने समयमा कार्यपालिकाले अथवा कसले त्यो बजेट छुट्याउँछ त्यहाँबाट चाहिँ विशेष गरेर अब यो पूर्वाधार बनाउने भौतिक संरचनाका कुरा त आफ्ना ठाउँमा छन्, नाका क्षेत्रमा भनेको त सामाजिक चेतनाका अरू विविध गतिविधिहरू पनि हुनुपर्ने भने यो बजेट छुट्याउँदा अलिकति त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने थिएन र?
हजुर छ हो पर्ने चाहिँ हो, हाम्रो माग पनि त्यही हो। सबै 15वटा वार्डमा सबैभन्दा बढी आम्दानी गराउने वार्ड पनि हामी नै हो, 6 नम्बर वार्ड राजस्व, हजुर राजस्व उठाउने पनि हामी नै हो।
राजस्व उठाउने पनि।
हाम्रोमा लगभग 20-22 लाखको अगाडि बढ्छ, अगाडि नै हुन्छ। हामीभन्दा सेकेन्ड धुलाबारी 10 नम्बर वार्ड हुनुहुन्छ, 6 नम्बर वार्ड नै पहिलो हो। र हामीले चाहिँ के भनेका छौँ भने हामीले चाहिँ उठाएको कर यहाँबाट जति पनि सम्पूर्ण राजस्व कर उठाइन्छ त्यो कर चाहिँ हामी यहीँ खर्च गर्छौँ, नगरपालिका पठाउँदैछौँ, त्यसो पनि गरिदिनुहोस् कि बढिदिनुहोस् हामीलाई भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने एउटा काँक्रा जुन परिपाटी हिसाबले नगरपालिका सञ्चालन गर्नुभएको छ त्यहाँ बसेर होइन लेखादेखि लिएर प्रशासनदेखि लिएर जनप्रतिनिधिले लेखेर सबैको सरसल्लाह अनुसार होइन त्यसो गर्नु हुँदैन। एउटा वार्डलाई मात्रै हामीले दियौँ भने त अरू पनि त वार्ड हो नि, मेचीनगर नै हो नि त। जस्तो काँकरभिट्टा एउटा नाका हो, पुरो नाका हो भने त 1 नम्बर वार्ड बाहुनडाँगी जङ्गल मात्रै छ नि, त्यसलाई पनि त हेर्नु पर्यो।
पर्यो।
त्यसले गर्दाखेरि पैसा धेरै उठायो भनेर तपाईँलाई धेरै दिनु मिल्दैन, इन्कम धेरै गरेन भने मिल्दैन। तर हामीले 15वटै वार्डलाई बराबर हिसाबले हेर्नुपर्छ, दामा हिसाबले हेर्नुपर्छ। त्यही निर्णयले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबैको बराबर भागमा पाउने गरिन्छ, त्यही हो।
भनेको हामीले धेरै उठायौँ, हामीलाई चाहिँ अलिक धेरै छुट्याइदिनु पर्यो भन्दा मिल्दो रहेनछ।
मिल्दैन रहेछ, नियमले नमिल्दो रहेछ। अनि अब त्यो एउटा बोर्ड बैठक हुन्छ नि त, बोर्डले पनि निर्णय गरेको हुन्छ। हुन पनि हो नि त, जङ्गलमा बस्ने मान्छे पनि छन् होइन,
अझ विकास त उता पो खाँचो छ धेरै त होइन?
निकट खाँचो छ, धेरै खाँचो छ होइन। हामीलाई त धेरै कुरोहरू धेरै कुरोहरू यहाँ पाइन्छ नि त, हाम्रो सुविधा छ, कलेज क्याम्पसदेखि लिएर ठुलो हस्पिटल यहीँ छ होइन, प्राथमिक हस्पिटल यहीँ छ, नजिकै अब बिर्तामोड यहीँ छ।
सुविधा धेरै छ अरू।
गर्दाखेरि अलिक निकट माथि अन्नकन्ठ ठाउँको साथीहरूलाई अलिक मार पर्छ, त्यसकारण सबैलाई बराबर गरेको भन्ने कुरो चाहिँ मिटिङबाट पास भएर त्यसरी चाहिँ आउँदो रहेछ।
ए अब नि जस्तो करिब करिब तपाईँहरूको 3 वर्षको अवधि पुग्यो होइन, यो 3 वर्षमा तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ नि आफ्नो आत्माले चाहिँ मैले चुनावमा उठ्दाखेरि यी कामहरू चाहिँ म गर्छु भनेको थिएँ, भोट माग्दै जाँदा मतदातासँग मैले बाचा गरेको थिएँ, पार्टीले पनि एक ढङ्गले आफ्नो घोषणापत्र तयार गरेको थियो।
हजुर हजुर हजुर। हो,
यो 3 वर्षको करिब अवधिमा चाहिँ मैले आफूले सोचेका कामहरू गर्दैछु अथवा धेरै काम गरिसकेँ अथवा अधुरै छन्, तपाईँलाई के महसुस भएको छ भन्नु त?
अधुरो भन्दा नि एउटा कुरो चाहिँ हाम्रो पार्टीको जुन पार्टीबाट चाहिँ आएको घोषणापत्र थियो त्यसमा चाहिँ काँकाभिट्टा स्वास्थ्य चौकीमा चाहिँ एमबिबिएस पास गरेको डक्टर चाहिँ गर्ने, त्यसको चाहिँ एउटा चाहिँ स्थान राख्ने, त्यो ल्याउने भन्ने कुरो चाहिँ अहिले बन्दै गरेको घरको जुन संरचना छ त्यो चाहिँ पुरा भयो, हाम्रो पार्टीको घोषणा हो।
एमबिबिएस डाक्टर भनौँ न।
अब
भनेको त्यो बेलामा हामीले जित्यौँ भने यहाँ चाहिँ एमबिबिएस डाक्टर ल्याउँछौँ भनेर।
जित्यौँ भने त्यो चाहिँ ल्याउँछौँ भनेका थियौँ र भवन पनि बनियो। यो भवन बनेपछि चाँडै नै एमबिबिएस डाक्टर साहब पनि आउनुहुन्छ र धेरै सेवा सुविधा हाम्रो के अरे वार्ड परिवारबाट वार्ड के अरे वार्डको बस्ने बासिन्दाहरूले पाउनुहुन्छ होइन। अरू त त्यस्तै हो। अरू कुरा भन्ने कुरो अब जस्तो फोहोर मैला यो ड्रेन विषयमा यो विषयमा चाहिँ एकचोटि नगरले पनि अथवा ठुलै किसिमको सरकारवालाले बैठक बसेर त्यसलाई होइन इन्जिनियरहरू राखेर राम्रो किसिमको एउटा विज्ञ व्यक्तिहरू बसेर धुलाबारी, काँकरभिट्टा, इटाभट्टा, म त काँकरभिट्टा मात्रै भन्दिनँ, सम्पूर्ण हाम्रो जति पनि सहर बजार छ त्यसलाई चाहिँ एउटा प्लानिङ गरेर अब गाउँ त बसिसक्यो त्यही पनि यसलाई पानी कसरी निकासा गर्ने, फोहोर मैला कसरी स्वच्छ बनाउने भनेर चाहिँ नालाको लागि यो कटाउने पानीको लागि अब खोलामा हाल्ने कि त्यसलाई भित्रभित्रै कहाँ पुर्याउने।
अब तपाईँले एकदमै प्रसङ्ग राम्रो उठाइदिनु भयो। जस्तो तपाईँ नै हिँड्दै आउनुभएको अहिलेको बाटोमा बनिएको जुन छ नि नाला, यो पानी कतै पनि जाँदैन, यो यहीँको यहीँ जम्छ होइन।
हो जाँदैन, हो
मैले अस्ति नै पनि एकचोटि कुरा उठाइरहेको थिएँ।
हो
अब त्यो इन्जिनियरले पास गर्दा पनि कसरी गरे, इन्जिनियरले पनि त्यो त्यसको संरचना निर्माण गर्दा कसरी स्केच गरे, अनि त्यसको बजेट कसरी फेरि भुक्तानी भयो।
कसरी गर्यो, हो हो हो
जुन नाला तपाईँ हिँड्दै आउनुभएको बाटोको नालामा यहाँ पानी कतै पनि बग्दैन, जम्छ भनेपछि अरू धेरै यहाँ मच्छरघारी भयो भनेपछि तपाईँले एकदमै गम्भीर कुरो उठाउनु भयो।
बग्दैन, बग्दैन, हो हो एकदम फोहोर भयो। त्यही कारणलाई मैले त्यसैलाई टेकेर भन्दैछु। अब जहाँ बन्छ जसरी एकचोटि ड्रेन बनाउँदाखेरि कमसेकम 100 मिटर 200 मिटर बनाउँछ, तर साइलाको घर पूर्व छ, कान्छाको घर पश्चिम छ, त्यो ड्रेन बन्यो 100 मिटर त्यहाँ भनेको साइलाको ड्रेनबाट घरबाट त्यही कान्छाको घरसम्म मात्रै पानी पुग्छ।
हो,
त्यहाँदेखि जाने कहाँ, कालीखोला जाने कि पश्चिम गयो भने कालीखोला, पूर्व गयो भने मेची खोला होइन, उत्तर गयो भने यत्रो हाइवे छ,
एउटा निकास सहित हुनु पर्यो नि त।
त्यो निकासै छैन। जहाँ पुगेर त्यो पानी झर्नुपर्ने हो त्यहाँ गएर चाहिँ बन्द हुन्छ। त्यसले गर्दाखेरि चारतिरको यो जुन नाला छ नि, नालामा जति पानी ठुलो ओभरफ्लो हो भने बाटोमा बगेर जान्छ, अब भएन भने त्यही पानी जमेर बस्छ।
बाटोमा बग्छ एकदम।
त्यसकारण मच्छर सच्छर लाग्ने कुरो र फोहोर हुने कुरो यही नै हो। अनि यसो विचार गर्दाखेरि बरु यो ड्रेन चाहिँ नबनाएको थियो भने हुन्थ्यो कि भने जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ महसुस।
हो, किनभनेदेखि यति धेरै चाहिँ त्यो मैला जम्मा भएको छ, त्यहीँबाट मच्छर छ, त्यहाँबाट अनेक खालका चाहिँ भनौँ न हैजै फैलिने खालको समस्या देखिन्छ।
फोहोर मैला जम्छ नि त। हो हो हो
एकदमै तपाईँले गम्भीर विषय उठाउनुभयो। हामी पनि आशा गरौँ यो कार्यपालिकाको यो नगरको बैठकमा चाहिँ सहरी क्षेत्रका यी ढलहरूलाई चाहिँ सही ढङ्गले व्यवस्थापन।
हो। भोलि हाम्रो नगर एउटा भेला पनि छ, नगर हो यो अर्धवार्षिक, यो विषयमा मैले कुरो गर्ने नै छु नगरपालिकामा। र अर्को कुरो एउटा जुन सुकुम्बासी बस्ती, सुकुम्बासीहरूलाई चाहिँ रहेको 15 वर्ष, 50 वर्ष, 30 वर्ष भइसक्यो सुकुम्बासी बसेर यो हाम्रो मेचीनगरमा थुप्रो छ, चाङ लागेको छ निवेदनहरू, त्यसलाई पुरा गर्ने भनेर हाम्रो पार्टीले त्यो पनि घोषणा गरेको थियो। त्यो चाहिँ आधी काम मात्रै भएको छ। अहिले आधी जनमानिसहरूलाई, आधी वार्डवासीहरूलाई एउटा निशा भन्ने एउटा प्रमाण सानो सेतो कागजमा निशा मात्रै दिएको छ।
जोतभोग गरेको थियो भन्ने प्रमाण चाहिँ एउटा।
त्यो गरेको तपाईँ गर्दै गर्नु है, तपाईँको आउँछ भनेर एउटा अस्थायी अस्थायी धनी पूर्जा पनि होइन, एउटा प्रमाणपत्र पनि होइन, एउटा नम्बर भनौँ न, नम्बर चाहिँ दिनु चाहिँ त्यहाँसम्म सफल भएको छ। अनि यो कुरो चाहिँ कहिले पुरा हुन्छ यो विषयमा पनि भोलि म सरकारवालासँग कुरा गर्नेछु होइन। यो चाँडोभन्दा चाँडो गर्नुपर्ने हो। सुकुम्बासी जसको चाहिँ देशभरि आफ्नो नेपाली नागरिकता दिएको छ, नेपाली भनेर चाहिँ छाती फुलाएर हिँड्नुपर्छ, नागरिकता दिएको छ सरकारले होइन, जसको चाहिँ बस्ने घर र सुत्ने ओछ्यान छैन, कति दुःख लाग्दो हुन्छ त्यो नेपालीलाई।
त्यो नागरिकता भएको तर बेठेगानको नेपाली भयो होइन,
त्यस्तोलाई नागरिकता किन दिएको? नागरिकता दिएपछि कमसेकम सरकारले मेरो छोराछोरी ठाउँ त दिनु पर्यो नि।
यसो ओत लाग्ने एउटा भुइँ त हुनु पर्यो नि।
छोराछोरी जन्माएपछि आमाबाउले पढाउनु लेखाउनु सबै कुरो गर्छ नि। त्यस्तै सरकार भनेको त आमा बाउ हो होइन, गार्जेन हो नि। अनि गार्जेन चाहिँ बेमुख भएर बस्नु त राम्रो कुरो होइन। यो कुरोमा चाहिँ बडा दुःख लागेको छ मलाई। अब नेपाल सरकारलाई म के भन्न चाहन्छु भने र नेपाल सरकारमा बस्ने सरकारवालालाई के भन्न चाहन्छु भने दुई तिनवटा कुरो म भन्छु। एउटा कृषिमा, एउटा यो सुकुम्बासीमा। कृषि प्रधान देश भनेर देशलाई चाहिँ हाँक्ने कुरा गर्ने, जहाँ पनि भाषण गर्ने, तर अहिले नेपालमा सबै भूमि बाँझो छ। पहाडमा हेर्नु जानुहोस् त्यस्तै छ, जङ्गल उब्रिएको छ। पहिला गाउँ बसेको बस्तीहरू सबै तराईमा झरेको छ, कोही विदेश पलायन भएको छैन। कमसेकम सरकारले के नीति ल्याउनु पर्यो भने किसानहरूलाई, आफ्नो देशवासीहरूलाई बचाउनको लागि किसान जो पहिचान गरेर जति जे गर्छ किसानलाई 50% चाहिँ सहुलियत दिनुपर्छ।
होइन, गर्नुपर्ने त हो नि।
50% त्यति भएपछि के हुन्छ भने 50% कमसेकम किसानलाई दिइसकेपछि, सरकारले दिएपछि कुनै जमिन बाँझो रहँदैन, उत्पादन हुन्छ।
हो, मेरो लागि सरकार छ भनेर ढुक्क हुन्छ नि त किसान।
सरकार दिनु पर्यो कमसेकम। उसले 2 बिघा जमिन गर्छ र 50,000को धान कमाउँछ भने उसले 50,000को बेच्यो भने उसलाई 25,000 दिनुपर्छ सरकारले, अनि ऊ बाँच्छ।
त्यो किसानको अनुदान तपाईँ भन्नुहुन्छ, त्यो किसानको अनुदान त त्यो हलो र अनाउ नै नदेखाकाले बिचैमा खाइदिएको हुन्छ। त्यो वास्तविक त्यो जोत्ने किसानले त कहाँ पाएको छ त?
यो हुनुपर्छ। अनि मलको कुरा होइन, मल विदेशबाट ल्याउनै पर्दैन। किसानलाई त्यसरी अनुदान दिनेपछि उसले गाई बाख्रा पाल्न सुरु गरिहाल्छ नि।
किन पहिला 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 थिएन र?
जमिन उत्पादन थियो, हराभरा बनाउँछ। त्यसकारण त्यो भइदिएपछि हामी नेपालीले आफ्नो पेटमा दुई छाक खानलाई अन्न लानलाई कुनै विदेशीसँग लिए भनेर माग्नु पर्दैन
पर्दैन थियो। तर अहिले हाम्रो विडम्बना, नेपाल कृषि प्रधान देश हो तर खोर्सानी हामी अर्काबाट किनेर ल्याउँछौँ, अवस्था यो छ।
हो। त्यसकारण नेपाल सरकारको सरकारवालाले यो कुरो चाहिँ महसुस गर्नुपर्छ। 50% कमसेकम किसानलाई चाहिँ सहुलियत हुनैपर्छ।
होइन, म किसान हुँ, मेरा लागि मेरो देशमा सरकार छ भनेर किसान ढुक्क हुने हो भनेदेखि त्यो हाम्रो कृषि प्रधान देश त्यो मुखले मात्रै होइन, व्यवहारमै आइहाल्छ नि, होइन?
महसुस हुनु पर्यो नि, व्यवहारमा आउनु पर्यो, व्यवहारमा उत्रिनु पर्यो।
तर अब सबै थोक छ, कृषि मन्त्री छ, कृषि मन्त्रालय छ, किसान मजदुरका पार्टी खोलिएका छन् होइन, किसान र मजदुरका नाममा भाषण हुन्छन्, काम केही पनि हुँदैन, विडम्बना चाहिँ त्यो भएको छ।
सबै छन्, सबै छन्, काम केही छैन। हो।
अब नि जस्तो आउने दिनमा चाहिँ वडाले 6 नम्बर वडाका लागि अलिकति गरिहाल्नुपर्ने कामहरूको तपाईँहरूको के छ योजना भनिदिनु त?
6 नम्बर वार्डले गरिहाल्नुपर्ने काम चाहिँ म सबैभन्दा पहिला के भन्न चाहन्छु भने नगरलाई सरसफाइ गर्ने एक पहिलो नम्बर। नगर सरसफाइ हुने बित्तिकै रोग व्याध कसैलाई लाग्दैन, निरोगै हिँड्छ। त्यसै पनि अर्को कुरा हाम्रो नगरमा अहिले छ्यासछ्यासी देखिन्छ, छाडा कुकुरहरू छन्, यसलाई नियन्त्रण कसरी गर्ने होइन, यो कुरामा चाहिँ हामी गम्भीर हुनुपर्छ।
छाडा कुकुर छन्।
मेची नगरपालिका सरकारवाला गम्भीर हुनुपर्छ, हामी पनि गम्भीर हुनुपर्छ। कमसेकम हामीलाई काम दियोस् क्या, हामी तिमीहरू यो गर, 6 नम्बर वार्डले यो गर, 7 नम्बरले यो गर होइन, त्यस्तो किसिमको काम छुट्याइदियोस् वार्ड हेरेर के गर्न सकिन्छ त्यो किसिमले चाहिँ नगरपालिकाले चाहिँ एउटा प्लानिङ गरेर त्यो योजना बनाइदियोस्, त्यो गर्न हामी तयार छौँ। यसमा चाहिँ अलिकति नगरपालिकामा बसेर काम गर्ने साथीहरू सरकारवाला हुनुहुन्छ होइन, लेखाको हुनुहुन्छ, प्रशासन हुनुहुन्छ, जनप्रतिनिधि मेयर उपमेयर हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने हुन्छ। र अर्को कुरो हाम्रो 6 नम्बर वार्डको यो काँकरभिट्टा बजार अस्तव्यस्त छ, जहीँ तहीँ फोहोर मैला, फोहोर मैलाको गाडी त कुद्छ, तर एक दिन शनिबार आएन भने त्यहाँ काँकरभिट्टा बजार हेर्नुपर्छ, पुरै फोहोरै फोहोर हुन्छ। यो एउटा नराम्रो लक्षण हो।
यहाँ फोहोर व्यवस्थापनको समस्या फेरि तपाईँले गर्नुभयो।
हजुर,
फोहोर व्यवस्थापनका लागि यहाँ पर्याप्त त्यो सवारी साधन छैन भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो।
छैन छैन, प्रष्ट भयो।
किन भन्दाखेरि हामीले कतिपय चाहिँ सरसफाई सफाई कर्मचारी साथीहरूसँग कुरा गर्दा उहाँहरूले भन्नुहुन्छ सहर बढेको बढै छ, हामीसँग भएको सवारी साधन चाहिँ एउटा छ।
एउटै छ।
कहिले तपाईँहरूको टोलमा हामी 2 बजे आउँछौँ, कहिले अर्कातिर गर्दा गर्दै 3 बज्छ भनेपछि तपाईँहरूले पनि कुरो उठाइदिनु पर्यो, सर अर्को ट्र्याक्टर चाहियो हामीलाई भन्नुहुन्छ। अब हामीले त एउटा अनुरोध र अपिल गर्ने हो नि, काम त स्थानीय सरकारले गर्ने हो नि, होइन?
त्यही त, यो विषयमा अब त्यो ट्र्याक्टर एउटै मात्रै भएको हुनाले, अब सामग्री एउटै मात्रै भएको हुनाले नभ्याएर चाहिँ यस्तो भएको हो। र अर्को खरिद गरौँ न, वार्डको छुट्टै गरौँ न भन्दा त्यो पनि नमिल्ने होइन। हरेक कुराहरू अब प्रावधान छ।
योभन्दा अगाडि खानेपानीको सम्झौता गरेको थियो होला, त्यो सम्झौता टुटे जस्तो छ।
त्यो सम्झौता टुट्यो, त्यो टुट्यो र अहिले हाम्रो आफ्नै 6 नम्बर वार्डको एउटा छ, त्यसले 7 पनि भेट्छ जान्छ, उता 8तिर पनि जान्छ, कहिले नभ्याएर अनि हाम्रोतिर कुद्छ, त्यस्तो छ।
अब पब्लिकले तपाईँहरूलाई सोध्छन्, खोइ हौ ध्रुव सर ट्र्याक्टर खोइ हो, अस्ति चुनावका बेला त भन्नुहुन्थ्यो त, होइन?
कहाँ गयो हो
पब्लिकले त तपाईँहरूलाई बाटोमा भेट्छन्।
भेटेर सोध्नुहुन्छ। हामी अब बोलाएर कहिलेकाहीँ भन्ने बित्तिकै खाली हुँदा त आइहाल्छन् उहाँहरू, खाली नहुँदा त अब कहाँ पुगिरहेको हुन्छ होइन। तर यति समयमा आउँछ भनेर फेरि हामी उ गर्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ। र अर्को कुरो नगरपालिकाले एउटा गर्न सकेको काम चाहिँ के भने नगर प्रहरी भनेर, हुन त आफ्नै बदनाम गरे जस्तो हुन्छ तपाईँले, सत्य कुरा हो।
आफ्नो बन्द होइन, सत्यलाई उजागर गर्नुपर्छ नि, सम्मान पनि गर्नुपर्छ, भएको कुरो भनी पनि दिनुपर्छ नि।
यत्रो नगर प्रहरी भनेर 22-25 जना होला होइन, कमसेकम उहाँहरूलाई ड्युटी चाहिँ राम्रो किसिमले खटाउनु पर्यो। राम्रो किसिमले खटाउनु पर्यो भन्दाखेरि तैनात भएर ड्युटीमा लाग्नु पर्यो। के गर्ने भन्दाखेरि अब बस पार्कमा अस्तव्यस्त व्यवस्थापन, अब पहिले मान्छेहरूलाई एकतिर लगेर थन्काए, अहिले फेरि मान्छे त्यत्तिकै बाटोमा आइसके होइन। बेलुका अथवा बिहान एउटा टाइम 2 घन्टा दिएको होला, त्यो 2 घन्टा पछाडि उहाँहरू लानुपर्छ। तर अहिले दिनभरि बस्ने त्यस्तो फोहोर त्यहीँनिर अब चिया पान हरेक छ नि त होइन, गरी खाने बाटो हुन त उहाँहरू पीडित भएको हुनाले होला, तर अव्यवस्थित किसिमले पीडित भनेर त मानिँदैन नि त।
हो।
एउटा त्यसको नगरको पनि एउटा लक्ष्य होला, नगरको पनि एउटा कानुन होला, त्यो कानुन सबै चल्नुपर्छ होइन। अब बाटो बनाउने ठाउँमा तपाईँ गएर हेर्नुहोस्, कुनै ठाउँमा अहिले यहाँ जुन यो सूर्योदय मार्ग बाटो बन्दैछ होइन, यसमा पनि अस्तव्यस्त भएर त्यो बाटो नै साँघुरो भयो। बाटो 42-50 फिटको बाटो हुन्थ्यो, अहिले अलिक साँघुरो भयो, किनभने बसोबास गरेकोलाई उठाउनु मिलेन।
मिलेन।
बाटो त बन्यो, ठिक छ, राम्रो छ। यो एडिबी भनेको वर्ल्ड ब्याङ्कको योजना हो होइन। यो बाटोको योजना वर्ल्ड ब्याङ्कको बाटो लगभग लगभग तपाईँको 50% भने 40% चाहिँ बाटो सम्पन्न भएको जस्तो महसुस भएको छ अहिले होइन, मोटामोटी। र अहिले राम्रो स्तरीय पनि बाटो बनिएको छ। र त्यसमा सुरुमा नगरपालिकाले अलिक चासो लिएको थियो भने घरको यो कमसेकम बाटोको एरिया हो, यसदेखि बाहिर बस्नुपर्छ भनेर त्यतिखेर नगर प्रहरीलाई खटाउनु पर्थ्यो क्या। भने अहिले पनि 15 वडामा कहाँ कहाँ के के छ त्यो विषयमा चाहिँ लाग्नुपर्छ, नगर लाग्नुपर्छ। तपाईँको वार्डमा के छ, कहाँनिर अतिक्रमण भएको छ भनेर हामीसँग आयो भने हामी देखाउँछौँ नि होइन। हामी झट्टै गएर जनप्रतिनिधि गएर भन्नु पनि मिल्दैन रहेछ, अप्ठ्यारो रहेछ।
अप्ठ्यारो हुन्छ हो।
त्यसको पनि एउटा साँचो हुन्छ नि त, जुन साँचो लगायो त्यसले खुल्ने हो चाबी, जुन पायो त्यसले खुल्दैन, त्यस्तो नियम रहेछ। यसो गरेको थियो भने बाटो राम्रो हुन्थ्यो, त्यही पनि राम्रै छ होइन। तर बाटो बनेर खुसी भएर अहिले खुसी छौँ हामी। तर अर्को एउटा हिसाबले भने त्यो ठुलो खालको हेभी रोलर चल्दाखेरि घरै लडेर तल हल्लिएका छन्, घरै तल लडेर जान्छ कि जस्तो अवस्था भएको छ।
सबै हल्लिएका छन् नि त।
जस्तो 1 नम्बर 0 पोइन्ट भनेको हाम्रो राजन भेटवालको घर, राजन भाइको भेटवालको घरदेखि अलिकति माथि दुर्गा तुर्केनीसम्म जति डिलमा घर छन् नि, उहाँहरूलाई चाहिँ अलिकति खतराको महसुस भएको छ होइन। वडावासीहरूलाई अहिले चिन्ता छ, घर अगाडि बाटो त राम्रो भयो, भोलि अब भुइँचालो आउँदा घरै यो लड्छ कि भन्ने अवस्था पनि भएको छ। त्यसमा चाहिँ सरकारवालाहरूले अथवा नगरपालिकाले होइन मन्दिर नजर गरेर कहाँ कहाँ आवश्यकता छ, कहाँ कहाँनिर बाँध बनाउनुपर्छ, कहाँनिर तार जाली लाउनुपर्छ, कुन सिस्टमले त्यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ, यो चाहिँ चाँडोभन्दा चाँडो होस् भनेर म तपाईँको यस चौतारी संवाद प्रेसबाट चाहिँ आग्रह गर्न चाहन्छु। उहाँहरूले चाँडै आएर हेरिदियोस् र जनमानुसको मनलाई होइन, सिटिजन साथीहरूलाई चित्त बुझ्ने गरी भनिदिनु पर्यो, काम पनि गरिदिनु पर्यो।
चित्त बुझ्ने गरी जनतालाई भनिदिनु पर्यो, गरिदिनु पनि पर्यो।
यो चाहिँ म अनुरोध गर्न चाहन्छु तपाईँको यसबाट।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, नमस्कार, धन्यवाद। अब तपाईँले मलाई आज चौतारी प्रेसमा बोलाएर तेस्रो पटक होला यो सोध्नुभयो। तपाईँको टिमलाई, तपाईँलाई, तपाईँको यो चौतारी समाजलाई मेरो हृदयबाट र यो 6 नम्बर वार्डको हैसियत नगर जनप्रतिनिधिको हैसियतबाट तपाईँलाई धेरै धेरै हृदयबाट नमस्कार गर्दै मेरो भनाइ अन्त हुन चाहन्छु।